यहाँ मध्ये कोही राजावादी होला, कोही एमाले होला, कोही यो होला त्यो होला, तर पहिला हामी नेपाली भएर बाँच्न सिकौँ, नेपाली भएर हाँस्न सिकौँ। गोली हान्ने स्थिति सृजना भयो भने त्यो ब्यारिकेड समातेर पछाडि लगेर फाल्न जरुरी थिएन है। हामी सबैजना भुइँमा बस्न सक्छौँ है, बोल्न सक्छौँ, आफ्नो मनको आक्रोश त्यहाँ पोख्न सक्छौँ। गएर प्रहरी सङ्गठनसँग हामीले आक्रोश पोख्ने होइन, होइन। त्यहाँ गोली हानियो होला, त्यो स्थिति सृजना भयो होला, तर त्यसको एउटा पाटो त हामीले गर्दा पनि भएको हो नि। किन सक्नुहुन्न? शान्तिपूर्ण सक्ने अझ पुग्नु भनौँ, तर यसलाई भोलिन्सतिर लगेर त एउटा पाटो त्यसको जिम्मेवारी त हामीले निर्वाह गरे हो नि त। कुर्ची अलिअलि गरेर थर्काउँ, तर हाम्रो स्वरले हाम्रो कुर्चीको स्वर पराक्रम त त्यो कुर्चीको त सुन्न त पऱ्यो नि त। हामी कुनै पनि बाटो नगएको भएर कि त्यो कुर्चीबाट एउटा यस्तो बाटो आओस् जुनले हामीले युवातामा रोक्न पाउँदैन। हाम्रो आजको मेन दुईटा बाटो थियो नि त आज, भ्रष्टाचारलाई अन्त्य गरौँ, नियन्त्रण गरौँ, र अर्को बाटो भने हाम्रो के थियो भने आज भ्रष्टाचार बाहेक सोसल मिडिया। र हामी मध्ये कोही पनि हामी अपर्च्युनिस्ट नहो कि हामी त्यसको पछाडि लाग्ने। हामीलाई देशमा शान्ति चाहियो हो, सुरक्षा चाहियो हो, हामीलाई भ्रष्टाचार रहित देश चाहियो हो, होइन? हामीलाई चाहियो के देशमा बसेर जनतालाई हाम्रो भविष्य सुनिश्चित चाहियो त हो नि। तर भविष्य सुनिश्चित खोइ त, खोइ त। आजको दिनमा भर्खर कसैलाई गोली लाग्यो, उसलाई हस्पिटल पुऱ्याउँदा उसको फ्रीमा उपचार सुद्धा हुँदैन, त्यहाँ उपचार त हुँदैन नि त, होइन? यो भ्रष्ट नेताको लाइनमा हामी कोही पनि नलागौँ। आजको दिनमा यो अपर्च्युनिटीको प्लेटफर्म होइन, होइन, यो अपर्च्युनिटीको प्लेटफर्म होइन। म मेरो नाम भन्दिनँ, म नेपाली हो, म अपर्च्युनिस्ट होइन। तपाईँहरू पनि अपर्च्युनिस्ट बन्न हुँदैन। हाम्रो नारा भनेको भ्रष्टाचारको अन्त्य हो, हाम्रो सुरुवात होइन, होइन? हामी त्यो कुर्सीमा पुगेर हामी चाहिँ त्यसको तिमीहरूले लुट्नु लुटिसक्यो हाम्रो पालो भन्नु होइन त हामीलाई। त्यो कुर्सीलाई नियन्त्रण गर, त्यसमा नियन्त्रण गर्न नसकिनेलाई निलम्बन गर, होइन? र त्यो कुर्सीमा बसिरहेको कोही मान्छे छ जो चाहिँ योग्य छैन भने त्यसलाई निकाल सरकार, निकाल। यहाँ मध्ये कोही राजावादी होला, कोही एमाले होला, कोही यो होला त्यो होला, तर पहिला हामी नेपाली भएर बाँच्न सिकौँ, नेपाली भएर हाँस्न सिकौँ। अनि अर्को अन्तिम कुरा मैले भने म धेरै बोल्दिनँ, तर आजको दिनमा हामी जेनजी भनेर म 2000 सालमा जन्मेको, आजको दिनमा म 24 वर्षको उमेरमा पुगेँ, होइन? जेनजीको पहिलो इयरमा म पर्छु होला, तर हामीलाई जसले पनि सपोर्ट गर्न आइदिनु भएको छ, मैले हामीभन्दा माथिल्लो जेनेरेसनको 30, 35, 40को यस्तो धेरै देखाएको छु, उहाँले आएर हामीलाई सहयोग गर्न आएको हो। हाम्रो चाहिँदैन दाइ, म सिधाइहालेँ दाइ, म सिधाइहालेँ दाइ, है म सिधाइहालेँ दाइ। दाइको उमेर कति? दाइको उमेर कति? दाइको उमेर कति? दाइको एकछिन, दाइको उमेर 45 तैपनि दाइ हुनुहुन्छ, तर यो 45को उमेरले हामीलाई सहयोग गर्न आउनु पर्यो, हामीलाई भड्काउन होइन। हामीलाई भड्काउन आउनु भएन, हामीलाई अड्काउन आउनु भएन, हामीलाई सघाउन आउनुहोस्। हाम्रो नारामा साथ दिएर आउनु छ भने आउनुहोस्, तर हिजो राति जस्तै कुनै पनि सरकारी निकायको मान्छे बनेर, कुनै पनि एउटा पार्टीको कार्यकर्ता बनेर हाम्रो यो आन्दोलनमा नआउनु होला। जय नेपाल।
सुन्नु यहाँ एकैछिन त, यदि कोही यहाँ हुनुहुन्छ भने, यदि तपाईँहरूलाई केही जान्न मन छ, यदि तपाईँहरूलाई केही जानकारी लिन मन छ भने मञ्चमा आइदिनुहोस् है। यसरी चाहिँ बिचमा यो मिलेर आएको समाजलाई अथवा यो भेलालाई यसरी भड्काइदिनु प्रयास नगरिदिनु होला। र म तपाईँहरूलाई अर्को कुरा पनि के अनुरोध गरेँ भने, तपाईँहरूले सबैको हातमा बोतल।
भएको छ। हाम्रो एउटै उद्देश्य हो नि, खास त 3 करोड नेपालीको एउटै उद्देश्य हो नेपाल बनोस्, नेपालमा राम्रो रोजगार, शिक्षा, स्वास्थ्य, रोजगार मिलोस्, सबैको उद्देश्य चाहना यही हो नि होइन? तर है म आज पर्सनल, म अहिले 26 वर्ष भएँ, म दुईटा कन्ट्री खाडी र म दुईटा कन्ट्री गएर आज मेरो एक्सपिरियन्स म तपाईँहरूलाई भन्छु है। मैले मेरो आँखाले देखाएको छु है, एकचोटि पिच गर्दा 50 वर्ष लाल छाप हुने बाटो पिच हुन्छ, मेरो आँखाले देखाएको छु। एउटा देशमा है, एकछिन एकछिन, एउटा देशमा कोही बिरामी हुन्छ भने त्यहाँको गभर्मेन्टले 80% हेरिदिन्छ, मेरो आँखाले देखाएको छु, मैले त्यो ठाउँ देखेर आएको छु है। एउटा मान्छेलाई शिक्षामा लाग्ने लागत फर एउटा मिडल क्लास फ्यामिलीले डक्टर पढ्नु पर्यो भने हाम्रो करोड सकिन्छ, सकिन्छ कि सकिँदैन? त्यसमा पनि आफ्नै मान्छेहरू, आफ्नै पार्टीका नातेदार, किताबात अनेक, हाम्रो त दुनियाँ दिवाना हुन्छ, त्यो त कुरै छोडिदिउँ। तर मैले आज जति पनि शक्तिशाली राष्ट्रहरू छन्, जति पनि हामी यो युथ जेनेरेसनकोले देखेका छौँ, भोगेका छौँ, त्यो त गलत त होइन नि। दुबई 10 वर्षमा बनेको हो, दुबई 10 वर्षमा बनेको हो, डेभलप भएको 10 वर्षमा हो। मेरो नेपाल स्वर्ग भूमि हो। यहाँनिर तपाईँले फलाउन सक्नुभयो भने जे पनि फल्छ होइन। तर दुबई, कतार जस्ता देशहरू मरुभूमि हुन्, तैपनि त्यहाँको डेमोक्रेसी सिस्टम राम्रो भएर, त्यहाँको सरकार गभर्मेन्ट राम्रो भएको कारणले त्यो देश अहिले कहाँ छ है?
हाम्रो मेडिकल टिम आउँदै हुनुहुन्छ, यता स्टेजमा आइदिनु होला है। यदि मेडिकल टिमले मलाई फोन गर्दै हुनुहुन्छ भर्खरै, यदि तपाईँ कसलाई सुनिराख्नु भएको छ भने यता आइदिनुहोस् है स्टेजमा।
अनि अर्को कुरा है, अहिले रिसेन्टली नेपालमा, ल ल हुन्छ, ओके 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 ओके, रिसेन्टली एकैछिन मेरो कुरा सुन्नु है। रिसेन्टली नेपालमा अब चाहिँ म धेरै लामो कुरा गर्दिनँ। हामी युवाहरू अघि दाइले भने जस्तै हामी भनेको गाडीले मान्छे हान्यो, हाम्रो देशको प्रधानमन्त्री केपी पाले चाहिँ ठाडै के भन्नुभएको छ भनेदेखि नर्मल हो, सामान्य हो, हामीले उपचार गर्न पठाइसक्यौँ। हामी चाहिँ त्यो ठाउँमा भएको भए नेता जस्तो मान्छे मान्छेलाई गाडी हानेर भागेर हिँड्ने हो। एउटा मानवताको नाताले पनि उनलाई रोकेर के कस्तो भएको छ भनेर उपचार गर्न लाग्नु पर्छ कि पर्दैन? हामीलाई चाहिँ एउटा ओभर स्पिड भयो भने 1000को चिट काट्छ हो, लाइन क्रस भयो भने 1000को चिट काट्छ हो। एउटा जग्गाको एउटा आइडी बनाउनु जानु पऱ्यो भने 3 दिन पालो कुर्नुपर्छ हो। अनि हाम्रो अहिले रिसेन्टली अर्को नियम पनि पारित गरेका छन् कि नेताहरूले आफ्नो तलब आफै बनाउनु मिल्ने र भन्न मिल्ने। रोजगार यिनीहरूले कहीँ खुलाउन सकेका छैन। एउटा सोझो हिसाबले हेर्दा पनि देश भनेको एउटा घर हो, त्यो घरको लिडर भनेको एउटा गार्जेन भनेको अभिभावक हुन्छ, जुन हाम्रो देश चलाउने मान्छेहरू छन्। उनले चाहिँ यहाँ गलत भएको छ गलत भन्न सक्दैन। न्यायाधीश न्याय किनेर खाने भइसक्यो, कहीँ केही लाग्दैन। 7-8 वर्ष भइसक्यो निर्मल हत्याकाण्डदेखि दुनियाँ दिवाना केही छ छैन नि, होइन? यो आक्रोश हो हाम्रो। आजको हाम्रो मिटिङ यो मात्र होइन कि सारा देश बनाउने अभियान हो। I challenge you, होइन? हामी उठ्यौँ भने ओन्ली 5 इयर्स, 5 वर्षमा हाम्रो देश बन्छ। त्यति भन्दै है मेरो आक्रोश यही सोचिन। अर्को कुरा, हामी अहिले जति पनि उपस्थित छौँ, हामी युवाहरू यो देशको शक्ति हो है। सबभन्दा ठुलो शक्ति भनेको हामी हो। युवाले चाह्यो भने जे पनि गर्न सक्छ। हस्, यति भन्दै मेरो दुई शब्द।